नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बीचमा पनि मिटिङ भएको छ। ओलीजीलाई तपाईँ सोध्नु,
सोधेँ मैले, वास्तव प्रधानमन्त्रीको कक्षामा उहाँ जानुभएको थियो, म त्यहीँ गएर सोधेको थिएँ।
अब सरकारको अवस्था के हुन्छ डाक्टर साहब?
सरकारको अवस्था त गठबन्धन दलमै निर्भर गर्छ नि। उहाँहरूसँग अहिलेसम्म बहुमत छ, त्यो गठबन्धनलाई इन्ट्याक्ट गरेसम्म चल्छ, इन्ट्याक्ट नभएदेखि जान्छ।
माधव नेपाल अहिले पोइन्टमा देखिनु भएको छ। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल कहिले बुढा नीलकण्ठ पुगिरहेका छन्, कहिले फेरि सत्तारूढ दलकै प्रमुख दलका शीर्षस्थ नेताहरूको बैठकमा पनि बसिरहेका छन्। कङ्ग्रेसले माधव नेपाललाई प्रधानमन्त्री रूपमा अघि सार्छ त?
मैले अघि पनि भने, अरू अरू मान्छेले सुन्नुहोस् न, हिजो माधव नेपालजी प्राइम मिनिस्टर हुनुभएको थियो र 32को प्राइम मिनिस्टरले अहिले मुलुक चलाइरहेछ भने को हुनेमा के आश्चर्य मान्नु छ? आश्चर्य मान्नुपर्ने कुनै शब्द छैन।
जे पनि हुनसक्छ।
यो मैले मिश्रित प्रणालीमा जे पनि हुनसक्छ।
गए पनि सत्तारूढ दल हो काङ्ग्रेस हो।
अहिले चाहिँ पूर्व प्रधानमन्त्री र उहाँहरूको ठ्याकठुक ठुकठुक परेको जस्तो बाहिर देखिन थालेको छ।
काङ्ग्रेस नेकपा एमाले सत्तारूढ दलमा हुँदाहुँदै बजेटको विषयमा किन अब्जेक्सन, किन चित्त नबुझाउनु भएको?
बजेटमा सम्पूर्ण कुरामा चित्त बुझ्छ भन्ने छैन।
माओवादी केन्द्रले अहिले सरकारको नेतृत्व गर्दै गर्दा आफ्नो हात जगन्नाथ भने जस्तो सबै बजेट आफैतिर सोहोरेको।
त्यसरी नबुझौँ। यहाँले के बुझ्नु पर्यो भने समग्रतामा यो राष्ट्र र जनताको हितलाई केन्द्रमा ल्याएर राखिएको बजेट छ। सबैका व्यक्तिगत आकाङ्क्षाहरू पुरा नहुन सक्छन्। आँखा चिम्लेर मात्र
यो बजेट लिएर माननीयज्यू आफ्नो निर्वाचन क्षेत्रमा मजाले दिल खोलेर छाती खोलेर जान सक्नुहुन्छ कि सक्नुहुन्न?
यसो छ,
प्रमाणले रवि लामिछानेजीलाई बोलाउनु पर्ने आवश्यकता महसुस भयो। त्यो कागजपत्रहरू खोज्दै जाँदा भयो भने त उहाँहरू त आइहाल्नुहुन्छ, बोलाइन्छ, बयान लिइहालिन्छ। सहकारी ठगहरू को को छन् भन्ने कुरा कमसेकम अनुसन्धान गर्ने निकायहरूलाई, पर्याप्त कारवाही गर्ने निकायहरूलाई पर्याप्त प्रमाणसहित हामीले बुझाउने विषयमा चाहिँ यो संसदीय समिति चाहिँ स्पष्ट छ, इमान्दार छ, जिम्मेवार छ। किनकि हामीलाई दिएकै म्यान्डेट त्यही हो नि। मान्य सभापतिज्यू आउने बित्तिकै हामीले के गर्छौँ, कार्य प्रारम्भ गर्छौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सङ्घीय संसदको प्राङ्गणमा छौँ र अहिले जसरी बजेट सार्वजनिक भएको छ 81-82 आगामी आर्थिक वर्षको, यो बजेट सँगसँगै अहिले जुन सरकारको जुन अहिले गठबन्धनको जुन सरकार छ यसमा धेरै खालका तरङ्गहरू राजनीतिक वृत्तमा सुरु भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको जुन बजेट छ यो बजेटमा आपत्ति जनाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बीचमा पनि मिटिङ भएको छ। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल कहिले बुढा नीलकण्ठ पुगिरहेका छन्, कहिले फेरि सत्तारूढ दलकै प्रमुख दलका शीर्षस्थ नेताहरूको बैठकमा पनि बसिरहेका छन्। सबै अहिले लाग्छ, यस्तो लाग्छ कि नेपालको अहिलेको जियो पोलिटिक्समा चलखेल भित्रभित्रै धेरै भइरहेको छ। कुन बेला अहिलेको गठबन्धन भत्किने हो, प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल प्रचण्ड नै रहने हुन् कि माधव कुमार नेपाल बन्ने हुन् कि वा नेपाली कङ्ग्रेसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने पो हो कि यो हो कि त्यो हो कि भन्ने कुराहरू अहिले धेरै नै अहिले नेपाली जियोपोलिटिक्स अहिलेको राष्ट्रिय राजनीतिक वृत्तमा यो खालका तरङ्गहरू देखिन थालेका छन्। त दर्शकवृन्द, आजको हेडलाइन विशेषमा हामी सङ्घीय संसदमा छौँ र बजेटको विषयमा माननीयहरूले भित्र प्रतिनिधि सभामा पनि बोलिरहनु भएको छ र बाहिर आएर बजेटको विषयमा हामीले नेकपा एमालेका माननीयलाई पनि सोधेका छौँ कि आखिर नेकपा एमाले सत्तारूढ दलमा हुँदाहुँदै बजेटको विषयमा किन अब्जेक्सन भन्ने कुरा पनि गरेका छौँ र के अब अहिलेको गठबन्धन भत्किँदैछ भनेर हामीले नेकपा एमालेका सांसद माननीय, माओवादी केन्द्रका सांसद माननीय, के माओवादी केन्द्रले अहिले सरकारको नेतृत्व गर्दै गर्दा आफ्नो हात जगन्नाथ भने जस्तो सबै बजेट आफैतिर सोहोरेको, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो खालको आरोप किन लगाउनु भयो भन्ने प्रसङ्गदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदसँग पनि हामीले कुराकानी गरेका छौँ। रासोपाले अहिलेको बजेटलाई कसरी लिएको छ, के अहिले जसरी नेकपा एमाले अब्जेक्सन गरेछ रासोपाको पूर्ण समर्थन हो वा तपाईँहरू पनि कहीँ कतै अब्जेक्सन गर्नुहुन्छ भन्ने कुरा हामीले यो प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीयलाई पनि हामीले सोधेका छौँ र विशेष गरिकन प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसदहरूलाई हामीले प्रश्न गरेका छौँ, बजेटप्रति तपाईँहरूको धारणा के छ, गृहमन्त्री रवि लामिछानेको विषयमा जसरी कुराहरू उठाएका छन्, जस्तो रामहरि खतिवडाले आज संसदमा प्रसङ्ग उठाएका थिए, अब यसरी देश चलाउन सकिँदैन भन्ने खालको प्रश्नहरू उठाएका थिए, जुन ट्राफिक व्यवस्थापनलाई ध्यानमा राख्दै मापसेहरू गर्ने लगायतलाई जुन चिट काटिन्थ्यो उनीहरूलाई जुन स्वयंसेवकको रूपमा सडकमा खटाइँदैछ, अहिले त्यसको बारेमा रिट पनि परेको छ, यो विषयमा पनि रामहरि खतिवडाले आवाज उठाएका छन्।
नेपाली कङ्ग्रेसका सांसदहरूसँग पनि हामीले प्रश्नहरू गरेका छौँ कि कङ्ग्रेस अहिले सरकार ढाल्ने चक्करमा लागेको हो कि अहिले कङ्ग्रेस चाहिँ अहिलेको सरकारको नेतृत्व फेर्न चाहन्छ भन्ने कुराहरू पनि हामीले राखेका छौँ। माधव कुमार नेपाललाई तपाईँहरूका पार्टी सभापतिले बुढा नीलकण्ठमा किन बोलाउनु भयो भन्ने प्रश्न पनि हामीले नेपाली कङ्ग्रेसका सांसद माननीयलाई गरेका छौँ। र अहिलेको बजेटको विषयमा नेपाली कङ्ग्रेसका पूर्व अर्थमन्त्री र कङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले पनि प्रतिक्रिया जनाएका छन्। काङ्ग्रेसका सांसदहरूलाई पनि अहिलेको गठबन्धन भत्किन सक्छ कि सक्दैन भन्ने कुराहरू पनि हामीले प्रश्न राखेका छौँ। कुनै पनि बेला जेसुकै हुनसक्छ, अहिलेको राजनीतिक अवस्था यस्तो छ कि यसै भन्न सकिँदैन भन्ने खालको जवाब प्राय सांसदहरूले दिनुभएको छ। कङ्ग्रेसका सांसदहरूले पनि यही खालको जवाफहरू दिनुभएको छ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी यहाँका सांसदहरूले के कस्ता प्रतिक्रियाहरू दिए समग्र यहाँको सामग्रीहरू यहाँहरू समक्ष अब हामी क्रमैसँग प्रस्तुत गर्दैछौँ।
विरोध गर्ने, तपाईँहरू पनि विरोध।
बजेटको बारेमा म तीभित्र गएर गरौँला। कतिपय कुराहरू राम्रा छन् भने राम्रा भन्न सक्नुपर्छ, नराम्रो छ भने नराम्रो भन्न सक्नुपर्छ। पूर्व प्रधानमन्त्री केपी ओलीले गठबन्धनभित्रै रहेर यो लडाकुको बजेट आयो, यो हाम्रो बजेट होइन, माओवादीको बजेट आयो, अर्थमन्त्रीको बजेट आयो भन्नुभयो। अब यति अनकम्फर्टेबल रूपमा उहाँहरूलाई त्यस्तो छ भने बजेट ल्याउने माथि उहाँहरूले छानबिन गर्नु पर्यो।
आशा जागेको होला, आशा जागेको होला क्या तपाईँहरूलाई भने
होइन, आशा केही छैन, गलत गरेको छ भने त्यो बेला त उहाँले भनेको कुरा आउनु पर्यो नि। बजेट कसैको व्यक्तिगत स्वार्थका लागि आफ्नो मन्त्रालय छु भनेर आफ्नो गाउँ ठाउँ वडा मात्रै गर्ने होइन, पार्टीतिर ढल्किनु हुँदैन, बजेट देशका लागि हो।
माओवादीतिर ढल्कियो भन्ने कुरो भयो।
माननीयज्यू, गएको वर्ष तपाईँहरू पनि होइन सुन, लास्ट बजेटमा भन्छु, गएको वर्ष काङ्ग्रेस सरकारमा थियो, त्यति बेला पनि यही लडाकुकै विषयमा बजेट छुट्याउने विषयमा डाक्टर प्रकाश शरण महतले चाहिँ अब्जेक्सन गर्नुभएको थियो र अलिकति प्रधानमन्त्री प्रचण्डजीसँग चाहिँ कङ्ग्रेसको ठाकठाक ठुकठुक परेको थियो भन्ने कुरा आएको थियो।
गएको वर्षको बारेमा फेरि भन्नु,
यो कति सत्य हो?
अब त्यो बेलाको कुरा उहाँहरू दुइटैलाई सोध्नु होला।
तै पनि सत्तारूढ दल हो काङ्ग्रेस हो, काङ्ग्रेस
अहिले चाहिँ पूर्व प्रधानमन्त्री र उहाँहरूको ठ्याकठुक ठुकठुक परेको जस्तो बाहिर देखिन थालेको छ।
जस्तो ईश्वरी न्यौपानेले बोल्नुभयो नि, यो समानता हुनु पर्यो लोकतन्त्रमा भनेर,
अलि यता पनि हेरिदिनु पर्यो माननीय।
होइन, संसदभित्र प्रस्तुति हुँदा एउटा कुरा हुनु, संसदको मर्यादा हुन्छ।
के छ तपाईँहरूको भन्नुहोस् त त्यसमा टिप्पणी?
पुलिसले किन ड्रेस लाएर आउँछ, उसको आफ्नै ड्रेस हुन्छ। आर्मीको ड्रेस उनीहरूको मर्यादा अनुसार हुन्छ। संसदले पनि एउटा गाउँबाट आएको मान्छेलाई चप्पल लाएर सदनमा प्रवेश गर्न नदिने, सिंहदरबार हाफ प्यान्ट लाएर प्रवेश गर्न नदिनु भने संसदमा पनि भड्किलो जताभावी गरेर आउनु भएन, संसदीय मर्यादा अनुसार आउनु पर्यो भन्ने उहाँको चाहना होला। वास्तवमा यो ठिक हो, लक्ष्य संसदमै हो।
कता कता हो लक्ष्य तपाईँहरूको?
माननीयज्यू, नेपाली कङ्ग्रेसले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले अब विभिन्न खालका कुरा राख्नु त स्वाभाविकै होला। सत्तारूढ दल नेकपा एमाले बजेटप्रति असहमति राख्न थाल्यो, काङ्ग्रेसले त हाई सन्चो भयो नि होइन?
होइन, सुन्नुहोस् न, मैले यो कुरा हिजो केपी ओलीजीले बडो मिठो शब्दमा यो बजेटको चाहिँ नि स्पष्टता पारेपछि आज हाम्रो आदरणीय अर्थमन्त्रीजी भेट हुनुभएको थियो, बर्खपानजी, मैले उहाँलाई सोधेँ, मैले बडो इन्ट्रेस्टिङ, केपीजीले त बडो शब्दमान दिनुभयो नि त तपाईँहरूलाई, के हो भनेपछि
सोध्नुभयो। एक मिनट कुन
उहाँले मधुर मुस्कान मात्र व्यक्त गर्नुभयो। मैले तपाईँहरूले सोधे जस्तै मैले उहाँलाई सोधेँ।
ए ओलीजीलाई तपाईँ सोध्नु
मैले वास्तवमा मेरो टडीगाउँको एयरपोर्ट बारेमा मलाई केही अझै कुरा गर्नु थियो, त्यो सन्दर्भमा मैले चाहिँ उहाँ प्रधानमन्त्रीको कक्षामा उहाँ जानुभएको थियो, म त्यहीँ गएर सोधेको थिएँ। उहाँ मुसुक्क मात्र हाँस्नुभयो। हेर्नुहोस्, तपाईँले यो बजेट भनेको मुलुकलाई हेरेर, मुलुकको जनतालाई हेरेर र मुलुकको चाहिँ हितलाई हेरेर गर्नुपर्ने हो। मैले भन्दिनँ, म चाहिँ हिजो सत्तामा हुँदाखेरि पनि हिजो आएको बजेट पनि सबभन्दा ठुलो दुःखद कुरो त के छ भनेपछि हिजो आएको, अस्ति आएको भनौँ, हरेक वर्ष आएको बजेट कार्यान्वयन भइरहेको छैन। तपाईँहरूले त्यसमा गम्भीर हुनुहोस्। 80% कार्यान्वयन हुँदैन। राष्ट्रपतिले यहाँ बोल्नुहुन्छ, आउटलाइन दिनुहुन्छ, अर्थमन्त्रीले बजेट पास गर्नुहुन्छ, कार्यान्वयन भइरहेछ।
होइन, भनेको प्रश्न के भने आलोचना गर्ने अब कङ्ग्रेस मात्रै भएन, अरू
एमाले पनि सुरु गरौँ।
निश्चित रूपमा सुन्नुहोस् न, हेत्तेरी कुरै छैन अहिले यो कुरा आउँदैन।
दलले भने पनि भयो क्या।
मैले त केवल के भने केपीजीले बडो शब्दबाणका साथ जो जसरी चित्रण भएको छ त्यो भनिदिनु भयो।
मनमा त लड्डु फुटिरह होला त तपाईँहरूको त।
होइन, म लड्डु होइन। हामी त के भन्छौँ भने पार्टीहरूमा जे पनि भोलि बजेट जाँदाखेरि प्रतिपक्ष सत्तापक्षमा भएको सबै सल्लाह गरेर आउनुपर्छ भन्ने मनसाय राख्ने मान्छे हो म। यो मुलुक बनोस् भन्ने हो। हेर्नुहोस्, तपाईँहरू पनि गम्भीर हुनुहोस्। यो जुन अहिले संविधान छ नि, जो तपाईँ देखिरहनु भएको छ कहिले म हामी त गम्भीर भएकै हो।
तपाईँहरू गम्भीर हुनुहोस् भन्छौँ क्या हामी यहाँबाट।
देख्नुहोस् न, तपाईँले कसरी नलिनुहोस् भने गम्भीर भएको कारणले त यो सहकारीका केसहरू अहिले हेर्नुहोस्, सबै मुलुक त अदालतले चलिरहेको जस्तो देखिनुहुन्छ, देख्नुहुन्न। तपाईँहरूलाई त्यही भन्छु, हामीलाई
के
फेरि यो
पनि
गण्डकीतिर लानुभयो तपाईँले?
बजेट बजेटमा यो प्रथा भन्ने हो क्या फेरि।
होइन, मैले गण्डकीतिर लागेको होइन, अहिलेको संविधानको बारेमा जसलाई यत्रो ठुलो सङ्घर्ष गरेर ल्याइएको भन्छन्, यो संविधानको बारेमा रिभाइभ गर्नु, केही सुधार गर्नुपर्छ कि भन्ने फिलिङ चाहिँ मैले व्यक्त गरेँ।
अब मानवजी, अब अलिकति अर्को प्रश्नमा पनि जोडौँ न। माधव कुमार नेपाल बडा तानातान भइरहेछ, के छ सरकारमा?
हो होइन, त्यो बुझेँ मैले।
अब के हुन्छ?
होइन, मैले भने अहिलेको यो मिश्रित प्रणाली अनुसार यो प्ले त भइरहेछ त। जससँग माओवादी र मतलब कङ्ग्रेस र तपाईँले भनिरहन्छ माधव नेपालजीको पार्टी, हामी त गठबन्धन गरेर चुनाव लड्या हो कि हेर्नुहोस्, बडो अजीब ढङ्गसँग गयो त।
हो नि।
त्यो कङ्ग्रेसले माधव नेपाललाई प्रधानमन्त्री रूपमा अघि सार्छ त?
मैले अघि पनि भने, अरू अरू मान्छेले सुन्नुहोस् न, हिजो माधव नेपालजी प्राइम मिनिस्टर हुनुभएको थियो र 32को प्राइम मिनिस्टरले अहिले मुलुक चलाइरहेछ भने को हुनेमा के आश्चर्य मान्नु छ र? आश्चर्य मान्नुपर्ने कुनै शब्द छैन।
जे पनि हुनसक्छ।
ज्यातिर यो मैले मिश्रित प्रणालीमा जे पनि हुनसक्छ, त्योभन्दा अझै सानो पार्टी भए पनि हुनसक्छ, त्यसमा के आश्चर्य मान्नुपर्छ? यो मिश्रित प्रणालीको खेल हो।
हुन्छ हुन्छ, हस्, धन्यवाद।
म त प्रश्न कुरा गर्छु, यो हुनसक्छ।
हस्, बजेटको बारेमा केही गुनासा गर्नु त ठिक ठिकै होला अहिले यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा। अनि सत्तारूढ दल नेकपा एमाले शुद्ध अर्थमन्त्रीज्यूले सबै सोरेर लगे अनि पार्टीमा चाहिँ लडाकु के के को नाममा चाहिँ सोरसार गरेर लगे भनेर सत्तारूढ दलले पनि गुनासो गरिरहेछ। के कसरी हेर्नु भएको छ यसलाई, के भन्नुहुन्छ?
त्यो त उहाँहरूलाई अझ विस्तृत सोध्नुहोस् न, के के कारणले तपाईँले गुनासो गरिरहनु भएको छ भनेर त्यो त उहाँहरूलाई पो सोध्नु पर्यो।
त तपाईँको पालामा पनि त्यो लडाकुको विषयमा तपाईँले चाहिँ रोक्नु भएको थियो, त्यसमा केही प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यूको अलिकति मिलाएको थिएन कुरो भन्ने त आएको थियो नि त।
होइन, मैले यो प्राथमिकताको क्षेत्रमा खर्च हुनुपर्छ, थोरै साधन स्रोत हाम्रो छ, त्यसको अति परिणाम दिने क्षेत्रमा खर्च नगर्ने हो भने समस्या आउँछ। मैले अघि उदाहरण पनि दिएँ, हाम्रो जिडिपीको रेसियोमा रेभिन्यू पनि ज्यादा छ हाम्रो जिडिपीको रेसियो अनुसार, भारत बङ्गलादेशभन्दा ज्यादा छ। खर्च पनि जिडिपीको रेसियोमा हाम्रो ज्यादा प्रतिशत छ, तैपनि हाम्रो उत्पादन ग्रोथ रेट चाहिँ कम छ। किन भयो त्यस्तो भइराखेको छ भनेदेखि हामीले जुन एलोकेसन, रिसोर्स एलोकेसन गर्छौँ, खर्च गर्छौँ, त्यो ठिक ठाउँमा गरिराखेका छैनौँ, वितरणमुखी भइराखेका छौँ, खर्च नगर्नुपर्ने ठाउँ गरिराखेका छौँ, सही ठाउँमा खर्च गरिराखेका छैनौँ, परिणाम दिने ठाउँमा खर्च गरिरहेका छैनौँ। त्यस कारण समस्या आएको हो। त्यस कारण मैले मेरो सम्पूर्ण जोड हिजोको दिनमा पनि के थियो भने, र मैले यसपाल बजेट ल्याएको भएदेखि एउटा ठोस रूपमा त्यो प्राथमिकीकरण गरेर परिणाम दिने हिसाबले मात्रै बजेट विनियोजन गर्ने, यो वितरणमुखी पद्धतिलाई त पुरै निषेध गर्ने, धेरै निषेध त्यस बेलामा पनि गरे हो, त्यो कार्ययोजना थियो। तर नेपालको समस्यै त्यही छ कि हामी ठिक ठाउँमा खर्च गर्दैनौँ, दुरुपयोग हुन्छ, बाँड्छौँ, आफ्नाहरूलाई बाँड्ने कुरालाई ज्यादा जोड दिन्छौँ, उत्पादनलाई कम जोड दिन्छौँ। भन्नलाई हामी उत्पादन रोजगारी भनेर फलाके फलाके गर्छौँ, त्यो नै समस्या हो नि त।
अनि डाक्टर साहब र प्रधानमन्त्री प्रचण्डको हजुर अर्थमन्त्री हुँदा टसलै भयो भन्ने कुराहरू, टसल भएको
होइन, अब त्यो कुरामा नजाउँ, कुनै त्यस्तो टसलको कुरा होइन। तर मैले आफ्नो कुरा चाहिँ जे वास्तविकता हो त्यो कुरा राख्थेँ, राख्दाखेरि फेरि उहाँले चाहिँ त्यसलाई होइन भनेर कहिले पनि भन्नुभएको होइन। तर उहाँलाई चित्त बुझाएर चाहिँ त्यो बेग्लै कुरा।
अब सरकारको अवस्था के हुन्छ डाक्टर साहब?
सरकारको अवस्था त गठबन्धन दलमै निर्भर गर्छ नि। उहाँहरूसँग अहिलेसम्म बहुमत छ, त्यो गठबन्धनलाई इन्ट्याक्ट गरेसम्म चल्छ, इन्ट्याक्ट नभएदिन जान्छ।
माधव नेपाल अहिले पोइन्टमा देखिनु भएको छ, अब माधव नेपाललाई अहिले पोइन्टमा राखिरहेछ नि दुईतिरबाट होइन, कुरा मिल्न पनि जानुभयो
होइन, हामीले केही राखेका छैनौँ। अब नेता हुन्, पूर्व प्रधानमन्त्री हुन्, दलको अध्यक्ष हुन्, कुराकानी त भइहाल्छ नि। ओलीजीसँग पनि हुन्छ, प्रचण्डजीसँग पनि हुन्छ, माधवजीसँग कुरा गर्न नहुने भने कहाँबाट आएर होइन?
भनेको जे पनि हुनसक्छ।
होइन, कुराकानी नगर्ने। अब हामीले अहिले कुनै केन्द्रीय सरकारमा यसो गर्नु पर्यो, तपाईँहरू हाम्रो साथमा आउनु पर्यो भनेर त्यस्तो कुनै प्रस्ताव हामीले गरेका छैनौँ।
माननीयज्यू, अब बजेटमा छलफल त जारी छ, नेकपा एमाले पनि बजेटमा त चित्त बुझाइरहेको छैन, सत्तामा फेरि तपाईँहरू आफै हुनुहुन्छ, किन चित्त नबुझाउनु भएको?
बजेटमा सम्पूर्ण कुरामा चित्त बुझ्छ भन्ने छैन, तर मूलभूत हिसाबले नेकपा एमाले पनि अहिलेको यो सत्ता समीकरणको एउटा प्रमुख दल भएको हुनाले यो बजेटप्रतिको जवाफदेहिता नेकपा एमालेको पनि हुन्छ। त्यस कारणले बजेट निर्माणको क्रममा बजेट निर्माण गर्नु पूर्व नेकपा एमालेसँग पनि पर्याप्त छलफल भएको भए अझै राम्रो हुन्थ्यो भन्ने हाम्रो चासो हो। त्यसमा त्यो कुरा आज पनि हामीले प्रतिनिधि सभामा हाम्रो तर्फबाट राखेका छौँ। हिजो संसदीय दलबाट पनि त्यसको ध्यान आकर्षण गरेका छौँ। जति छलफल हुनुपर्थ्यो हाम्रो पार्टीसँग, नेतृत्वसँग, त्यति छलफल भएन। र अर्कोतर्फ नेकपा एमाले प्रतिनिधित्व गर्ने मन्त्रालयहरूमा बजेटहरू विगतको भन्दा घटाइएको छ, कार्यक्रमहरू थपिएको छ, बजेट चाहिँ घटेको छ। विशेष गरिकन कृषि मन्त्रालय, महिला बालबालिका मन्त्रालयमा कार्यक्रम चाहिँ बढाइएको छ, बढेका छन्, तर त्यसको लागि चाहिने बजेट चाहिँ घटेको जस्तो देखिन्छ हैन। जस्तो अब कृषि दशकको कुरा गरेको छ, कृषि लगानी दशकको, अब कृषि लगानी दशक भनेपछि त 81 सालबाट सुरु भयो भनेपछि यही 81 सालमा कृषि मन्त्रालयको बजेट चाहिँ विगतको भन्दा चालुभन्दा घटाइएको छ। कार्यक्रम चाहिँ बढ्यो, बजेट चाहिँ घट्यो। महिला बालबालिकामा धेरै नै हामीले गर्नुपर्ने कार्यक्रमहरू बढेका छन्, तर बजेट घटेको छ। यस्तो खालको भएको छ। अब यसमा सम्बन्धित खास गरिकन अर्थमन्त्रीजीले कतिको ध्यान दिन सक्नुभयो, दिन सक्नु भएन, त्यो उहाँले संसदमा पनि प्रश्न गर्नुहोला जवाफ दिने क्रममा। अब बजेटका कमी कमजोरीहरूलाई सच्याएर जानु, सुधार्दै जानु बाहेक अर्को विकल्प छैन। नेकपा एमाले यो सरकारको एउटा महत्त्वपूर्ण हिस्सा भएको हुनाले यो बजेटलाई संसदबाट पारित गर्नुपर्ने हाम्रो दायित्व हुन्छ, जिम्मेदारी हुन्छ। त्यो जिम्मेदारी, त्यो दायित्व हामीले पुरा गर्छौँ, तर सँगसँगै कमी कमजोरी भएका कुराहरूलाई पनि संसदमा हामीले उठाउँछौँ।
कतै यो नैरसताले सरकारलाई डगमगाउने स्थिति त बन्दैन?
केही डगमगाउँदैन, सरकार त झन् बलियो भएर गएको छ, तपाईँहरूले देखिरहनु भएको छ
होइन, हिजोबाट तरङ्ग आयो नि माननीयज्यू, तपाईँहरूकै पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूले जुन कुराहरू बोल्नु भएको छ त्यसपछि त अहिले तरङ्ग छ पुरै मार्केटमा।
होइन।
शङ्का उपशङ्का सरकार डगमगाइन्छ भनेर
हाम्रो अध्यक्षले त्यस्तो केही पनि भन्नुभएको छैन। हाम्रो अध्यक्षले यो सरकारलाई 84सम्म, यो समीकरणलाई 84सम्म लाने भन्नुभएको छ।
माओवादीतिर ढल्कियो भनेर भन्नुभयो,
र आज अहिलेदेखि हेर्नुभयो भने झन् यो बलियो भएर गएको छ। जस्तो मधेसमा हामीलाई केही कन्फ्युज थियो, अब मधेसमा झन्डै 63 जना प्रदेश सभाका सदस्यहरूले हस्ताक्षर गरेर नयाँ सरकार बनाउनको निम्ति दाबी पेश गर्नुभएको छ, जहाँ 54 जना भए पुग्छ, सम्भवतः 54 जना भए पुग्थ्यो होला, 63 जनाको दाबी पेश भएको छ। त्यसो हुँदा अब मधेसमा पनि केन्द्रीय राजनीतिक समीकरणको आधारमै नयाँ सरकार बन्छ, सुदूरपश्चिममा पनि सरकारले स्थायित्व पाउँछ, कोशी प्रदेशमा पनि अरू दल पनि सरकारमा सामेल हुनुहुन्छ। भनेपछि अब प्रदेश सरकारहरू झन् स्पष्ट बहुमतका साथ बलियो भएर गएका छन्। केन्द्रको प्रभाव तल परेको छ, तलको प्रभाव माथि परेको छ। त्यसो हुनाले यसमा अब यो समीकरणमा दायाँ बायाँ हुने, कुनै घुनपुतली लाग्ने सम्भावना छैन।
तर आशंकाको कुरो भयो, आशंकाको कुरो भयो। अर्को कुरो जस्तो बजेटमा छलफल गर्छौँ हामी,
आशंका गर्न पनि तथ्य चाहिन्छ, तथ्य बिना
होइन उहाँले
त बुढा नीलकण्ठतिर
चाहिँ आशंका
अध्यक्षज्यूले नै बोलिसकेपछि त केही न केही
होइन, सत्ता सञ्चालनको प्रमुख घटकका प्रमुख नेताले विरोध गर्दाखेरि भन्ने कुरो हुने भयो नि।
होइन। हामीले खास गरेर बजेटको सन्दर्भमा केही विषयमा हाम्रो चाहिँ टिप्पणीहरू सार्वजनिक गरेका छौँ। त्यो सार्वजनिक हुन्छ। एउटै पार्टीको सिङ्गल मेजोरिटीको सरकार हुँदा त बजेटका बारेमा, नीति कार्यक्रमका बारेमा त्यो पार्टीका सांसदहरूले टिप्पणी गर्ने स्वतन्त्रता हुन्छ भने चाहिँ अहिले त हामी त राजनीतिक समीकरणको आधारमा सरकार बनाएका छौँ। स्वाभाविक हिसाबले बजेटले सबै राजनीतिक समीकरणलाई राम्रोसितले समेटेन कि भन्ने गुनासो हुनु, त्यसमा टिप्पणी गर्नु त्यो अनौठो कुरा होइन। तर त्यसको आधारमा सरकारको गणित तलमाथि हुँदैन। त्यसको मतलब के हो भने सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले, बजेट बनाउने अर्थमन्त्रीले सबै राजनीतिक दलसँग समन्वय गर्न पुगेको रहेन रहेछ भनेर आत्मसमीक्षा गर्ने र आगामी दिनमा सबै राजनीतिक दलसँग समन्वय गर्ने कुरामा कमी कमजोरीलाई सच्याएर जाने।
जस्तो बजेटमा बहस हुन्छ, छलफल हुन्छ, ठिकै हुन्छ, राम्रै हुन्छ हुन त अर्को पटकका लागि, तर ठ्याक्क त्यही बेला चाहिँ हाम्रो सुधार हुँदैन होइन। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अब यो एउटा परम्परागत छ यो बजेट नीति कार्यक्रम होइन।
कस्तो नाटक मञ्चन जस्तो क्या?
अब यो हामी चाहिँ बेलायती मोडलको संसदीय व्यवस्था, भारतीय मोडलको संसदीय व्यवस्थाको कपी गरेर आएका छौँ। वास्तवमा यसमा धेरै नै ठुलो समीक्षा गर्नुपर्छ। यो बजेट प्रस्तुत गर्ने, नीति कार्यक्रम प्रस्तुत गर्ने, विधेयकहरू प्रस्तुत गर्ने, त्यसमा छलफल गर्ने कुरामा धेरै नै ठुलो सुधारको आवश्यकता छ।
योभन्दा अगाडि छलफल पनि भयो, ल फागुनमा गर्ने भन्ने यो नेपाली काङ्ग्रेसका महामन्त्रीले नै अलिअलि चर्को रूपमा बोल्नु भएको थियो होइन, अरूले पनि बोले, तर भएन, त्यो किसिमले भएन।
अब त्यो यस्तो छ, यसमा के छ भने यो फागुनमा बजेटको सिद्धान्त र नीतिमाथि छलफल गर्ने कुरा पनि त्यति युक्तिसङ्गत छैन, किनभने हामी जेठमा करिब करिब असारको भनौँ न वैशाखको अन्तिमतिर नीति कार्यक्रम प्रस्तुत गर्छौँ संसदमा, अनि नीति कार्यक्रमको आधारमा नै बजेट बन्छ होइन।
समय अगाडि सार्दा पनि पर्याप्त बहस भन्ने थियो, केही पनि भएन। त्योभन्दा अगाडि प्री बजेट
अनि बजेटको पूर्व सिद्धान्त र नीति चाहिँ फागुनमा गर्ने, अनि सरकारको नीति कार्यक्रम जेठमा वैशाखमा ल्याउने, त्यो त मिल्दैन। यो मिलेको छैन यसपटक पनि। नीति कार्यक्रम पछि नै बजेटको चाहिँ नै सिद्धान्त र प्राथमिकतामा छलफल गर्नुपर्छ।
पर्याप्त छलफल, छलफलको आधारमा सुधार चाहिँ हुनुपर्ने
नत्र भने के हुन्छ भने बजेट एकातिर हुन्छ, नीति कार्यक्रम अर्कोतिर हुन्छ,
होइन, पर्याप्त छलफल, छलफलको आधारमा सुधार त हुनुपर्ने हो नि होइन।
होइन? त्यही त, त्यसको लागि पनि त कसको मातहतमा हुन्छ त होइन? नीति कार्यक्रमको मातहतमा बजेट हुन्छ, बजेटको मातहत त नीति कार्यक्रम हुँदैन।
होइन, त्यो छोडेँ मैले, त्यो पार्ट छोडेँ, फागुनको पार्ट छोडेर पर्याप्त छलफल, छलफलको आधारमा सुधार हुनुपर्ने हो नि होइन।
त्यही त, पर्याप्त छलफल, यस यस, एकदम एकदम, त्यो त हो नि, त्यो त हो नि त, त्यसमा त कुनै डाउटै छैन नि।
हुन्छ हुन्छ हस्, thank you.
हस्, धन्यवाद। ल।
प्राविधिक हिसाबले कसलाई झोक चलो, झोक चलेको बेला कहाँ बोलो भन्ने विषयमा म जानकार छैन, तर संस्थागत हिसाबले नेकपा एमाले मात्र होइन, प्रतिनिधि सभामा बजेट वक्तव्य चाहिँ हामीले बजेट सार्वजनिक गर्दै गर्दा सबै प्रतिपक्षी दल, आम नागरिक, निजी क्षेत्र लगायत सबैले स्वामित्व लिएको बजेट मलाई लाग्छ अहिलेसम्मकै सन्तुलित र सबैले स्वामित्व लिन लायकको र प्रभावकारी कार्य गर्न सक्ने बजेट आएको छ। त्यसकारण यो प्राविधिक पक्षसँग व्यक्तिगत टीका टिप्पणीसँग नजाउँ।
यसलाई सन्तुलित भन्दा पनि
होइन नि, एमाले उपाध्यक्षले संसदमा बोल्नुभयो यो संस्थागत कुरो हो, सल्लाह गर्न भ्याउनु भएन, सल्लाह भएन भन्ने कुरो
होइन, त्यो त समग्र कुराकानी उहाँले सबल पक्ष राख्दै जाँदा यदि अलिकति सल्लाह गर्न पाएको भए राम्रो हुन्थ्यो भन्ने प्रश्नलाई चाहिँ फेरि अन्यथा नल्याउँ।
होइन नि। यो भने तपाईँहरूको मात्र बजेट हो भने हो नि त, सल्लाह नगरी ल्याउने भन्ने हो त गठबन्धनमा
हो, होइन, त्यसरी नबुझौँ, त्यसरी नबुझौँ। यहाँले के बुझ्नु पर्यो भने समग्रतामा यो राष्ट्र र जनताको हितलाई केन्द्रमा ल्याएर राखिएको बजेट छ। सबैका व्यक्तिगत आकाङ्क्षाहरू पुरा नहुन सक्छन्, तर राष्ट्रको आवश्यकताको प्रयत्न गर्न सक्ने र अहिलेको अर्थतन्त्रलाई चाहिँ सुदृढ अर्थतन्त्र चलायमान र गतिशील बनाउन सक्ने सामर्थ्य यो बजेटले राख्छ। यो विषयमा चाहिँ हामी प्रष्ट हुनुपर्छ।
दबाब त हुन्छ नि एमाले नै विरोध गरेपछि।
होइन, त्यसलाई दबाबको रूपमा नलिउँ न, सुझावको रूपमा लिउँ क्या। दबाबको रूपमा लिने चाहिँ नकारात्मक ढङ्गले टिप्पणी नगर्नु, सुझावको रूपमा चाहिँ मान्य अर्थमन्त्रीले लिनुहुन्छ। सम्भव भएसम्म परिमार्जन गर्न सक्ने चाहिँ अधिकार पनि अहिले आर्थिक कार्यविधि र उत्तरदायित्व ऐनले हामीलाई चाहिँ दिएको छ। विगत जस्तो जस्तो ल्यायो त्यस्तै पास गर्नुपर्ने हामीलाई बाध्यात्मक अवस्था छैन। त्यसकारण साँच्चीकै बजेटका दुर्बल पक्षहरू छन्, तिनलाई सच्याउँदाखेरि फेरि बजेट चाहिँ परिणाममुखी हुन्छ, सार्थक हुन्छ, जनउत्तरदायी जवाफदेही हुन्छ, यसले प्रतिफल दिन्छ भन्ने हो भने फेरि हामी त्यस्तो पूर्वाग्रही हुनु पर्दैन, रिजिड पनि हुँदैन। त्यसलाई परिमार्जन गर्न सक्ने चाहिँ अधिकार अहिले पछिल्लो समय हामीलाई आर्थिक कार्यविधि र उत्तरदायित्व ऐनले दिएको छ।
अनि तपाईँलाई केही छ अरू यो विषयमा? छैन अहिले। यो एउटा नयाँ विषय, तपाईँहरूको चाहिँ जुन संसदीय छानबिन समिति बन्दैछ होइन, अब हुन आँट्यो, एक हप्ता त पुग्न आँट्यो, अब काम थाल्ने कहिले हो?
मानजी अब हो, म त्यही सोध्नु लागेको।
त्यो बेला चाहिँ एकदम इमर्जेन्सी परे जस्तो थियो एकदम होइन। अहिले संसद पनि चल्यो, अब कसरी अगाडि बढ्छ, कहिलेबाट थाल्ने हो, कसरी काम सुरु गर्ने हो?
3 महिनाको समय।
संसदीय छानबिन समितिलाई निश्चित कार्यादेश पनि छ र कार्य अवधि पनि छ। हामीलाई 3 महिनाको कार्यावधिभित्र रहेर होइन कार्यादेश सहितको चाहिँ एउटा जुन म्यान्डेट दिएको छ त्यसको चाहिँ एउटा दायराभित्र बसेर हामीले छानबिन प्रक्रियाहरू, अनुसन्धान प्रक्रिया सुरु गरिन्छ र यसको निम्ति सामान्य सभामुख मार्फत हामीले सिंहदरबारमा कार्यालय, त्यसपछि सहसचिव स्तरको चाहिँ कर्मचारी, आवश्यक चाहिँ कर्मचारी र आवश्यक चाहिँ मेटेरियलहरू हामीले अनौपचारिक ढङ्गले छलफल गरेर जुटाइसकेका छौँ। यसको औपचारिक काम चाहिँ काम सुरु गर्न चाहिँ प्रक्रिया सुरु गर्न अब समितिका मान्य सभापतिज्यू बाहिर भएको नाताले मलाई लाग्छ निर्वाचन क्षेत्रबाट एक दुई दिनै फर्किनुहुन्छ र हामीलाई म्यान्डेट पनि के थियो, यो समिति बनेको एक हप्ताभित्रबाट कार्य प्रारम्भ गर्ने भन्ने चाहिँ एउटा म्यान्डेट पनि थियो। मलाई लाग्छ हामीले लगभग कार्य प्रारम्भ त अनौपचारिक गरिसक्यौँ, किन कार्यालय, कर्मचारी, अब आवश्यक चाहिँ अब हामीलाई चाहिने कच्चा पदार्थ, मेटेरियलहरू जुटाउने प्रक्रिया सुरु गरिसकेको छ।
एक हप्ता पुग्न आँट्यो,
त्यसको औपचारिक कार्य चाहिँ अब कारवाही प्रक्रिया चाहिँ हामी मान्य सभापतिज्यू आइसकेपछि गरिहाल्छौँ।
पहिलो बैठक कहिले बस्ला?
हामी एक दुई दिन होइन एक दुई दिनमै बसिन्छ।
अनौपचारिक छलफल त होला नि तपाईँहरूको।
आज पनि कुरा भएको थियो कि उहाँहरूको चाहिँ आन्तरिक कारणले गर्दाखेरि, विशेष त नेकपा एमालेको जिल्ला अधिवेशनकै कारणले गर्दा उहाँहरू चाहिँ अब जिल्लातिर गएको नाताले गर्दा पनि आउन भ्याउनु भएको छैन। मान्य सभापतिज्यू आउने बित्तिकै हामीले के गर्छौँ, कार्य प्रारम्भ गर्छौँ।
र प्रश्न उठ्यो संसदमा पनि, आज पनि प्रश्न उठ्यो कि अब संसदीय छानबिन समिति गठन गर्ने एउटा चरण त पार भयो, तर अब यसले निष्पक्ष ढङ्गले काम गर्छ गर्दैन भन्नेमा केही आशंकाहरू त प्रकट भयो नि होइन। अब कसरी काम गर्नुहुन्छ?
होइन, यस्तो छ स्वभावले हामीले चाहिँ अब प्रतिवेदन नदिने अवस्थासम्म आशंकाहरू रहिरहन्छन्, तैपनि हामीले तथ्यको जगमा उभिएर सत्य पत्ता लगाउने, सत्यको अन्वेषण गर्ने, होइन, सम्बन्धित सहकारीभित्रका सहकारी ठगहरू पत्ता लगाउने, सहकारी ठगहरू को को छन् भन्ने कुरा कमसेकम अनुसन्धान गर्ने निकायहरूलाई, पर्याप्त कारवाही गर्ने निकायहरूलाई पर्याप्त चाहिँ प्रमाणसहित हामीले बुझाउने विषयमा चाहिँ यो संसदीय समिति चाहिँ स्पष्ट छ, इमान्दार छ, जिम्मेवार छ। किनकि हामीलाई दिएकै म्यान्डेट त्यही हो नि।
सहकारी ठगहरूलाई चाहिँ ठगहरू पत्ता लगाउने, सहकारी पीडितलाई न्याय निरूपण गर्ने निम्ति चाहिँ राज्यका निकायहरूलाई चाहिँ हामीले प्रतिवेदनहरू पेस गर्ने हो, हामी आफैले कारवाही गर्ने होइन। त्यस कारणले गर्दाखेरि जे छ मैले भनिगरेको चाहिँ कमसेकम कसैलाई फसाउने नियत पनि छैन र कसैलाई जोगाउने नियत पनि राख्नु हुँदैन। हामीले कमजोरीका प्रकृतिको आधारमा विद्यमान कानुनको मातातमा बसेर जसले गल्ती गरेको छ त्यो दण्डित हुने प्रक्रियामा चाहिँ हामीले प्रष्ट चाहिँ सिफारिस गर्छौँ, त्यो प्रतिवेदन ल्याउँछ, आवश्यक पर्यो भने बयानमा बोलाइन्छ। हाम्रो क्षेत्राधिकारभित्र बसेर विद्यमान ऐन कानुनको मातातमा बसेर हाम्रो समितिको तर्फबाट चाहिँ पेस गर्नुपर्ने प्रतिवेदनमा चाहिँ कसैले शङ्का नगर्ने र कसैले औँलो ठडाउनु नपर्ने गर्ने हामीले के गर्छौँ, प्रतिवेदन समय अवधिभित्रै पेस गर्छौँ। धन्यवाद।
यद्यपि तपाईँहरू बैठक बसेपछि होला पहिलो बैठकले कसरी गर्ने, कसलाई बोलाउने भन्ने होला, तैपनि अब धेरैको प्रश्न चाहिँ गृहमन्त्रीज्यूलाई बोलाउनुहुन्छ बोलाउनुहुन्न बयानमा भन्ने
होइन होइन, त्यसो होइन, त्यसो होइन, अहिले नै नबनाउनु। हामीलाई हामीसँग कार्यविधि छ होइन, कार्यादेश छ, कार्यविधिकै माताहतमा बसेर सम्बन्धित सङ्कटग्रस्त सहकारीहरू झन् 29वटा सहकारीलाई फर्स्ट प्रायोरिटीमा राखिएको छ। ती सहकारीभित्र मैले अघि नै भने सहकारीभित्र अब चाहिँ संलग्नता चाहिँ ठगी प्रकरणमा संलग्नता कसो देखिन्छ त्यो त प्रमाणले भन्नु पर्यो। फेरि कसलाई बोलाउने कसलाई नबोलाउने भन्ने त्यो व्यक्तिगत प्रश्न भएन हो। प्रमाणले रवि लामिछानेजीलाई बोलाउनु पर्ने आवश्यकता महसुस भयो, त्यो कागजपत्रहरू खोज्दै जाँदा भयो भने त उहाँहरू त आइहाल्नुहुन्छ, बोलाइन्छ, बयान लिइहालिन्छ, त्यो आशंका गर्नु पर्दैन।
अहिले हेर्दा महसुस भएको छ छैन?
होइन, अहिले चाहिँ प्रारम्भिक चरणमै मैले भने त हामीसँग पर्याप्त प्रमाण जुटेका छैन। प्रमाण जुटिसकेपछि त्यो प्रमाणले सहकारी ठगहरू को को हुन् भन्ने कुरा त प्रमाणले पुष्टि गरिसकेपछि ती सबै पात्रहरू बयानमा आउँछन्, अनुसन्धानमा आउँछन्, कानुनको दायरामा पनि आउँछन्। हामीले विश्वास गरौँ, शङ्का नगरौँ। धन्यवाद।
माननीयजी, अब अन्तिम प्रश्न, माओवादी केन्द्रको संसदीय दलको बैठकमा नेकपा यसका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल चाहिँ बुढानीलकण्ठ किन जानुभयो भनेर माननीयज्यूहरूबाट नै प्रश्न आउँदाखेरि प्रधानमन्त्रीज्यूले तपाईँका पार्टीका अध्यक्षले त म पनि गएको थिएँ बुढानीलकण्ठलाई सामान्य ढङ्गले लिँदा हुन्छ भन्ने खालको उहाँले जवाफ आयो। त्यो न्युजहरू बाहिर आएको छ। माओवादी केन्द्रका माननीयहरूले पार्टी अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ माधव कुमार नेपालको विषयमै प्रश्न गर्ने अवस्था चाहिँ त्यहाँभित्र कसरी र किन आयो?
होइन, पछिल्लो समय मात्र नभए अलिक केही समयदेखि नेपाली कङ्ग्रेसको तर्फबाट लगातार प्रत्येक व्यक्तिलाई भेट्ने, प्रधानमन्त्रीको अफर गर्ने त त्यो निरन्तर छ, जारी नै छ। यही सन्दर्भमा कमरेड महादेव नेपाललाई पनि पटक पटक अफर गरिराखेको छ। अलिअलि उहाँहरू चाहिँ लोभिए जस्तो पनि देखिने, कोही हुन्छ कि भन्ने आशंका पनि अब चाहिँ ए उहाँहरू जान खोजेको जस्तो बजारमा त्यो आशंका त देखिएको छ। तर स्वभावले उहाँ छुट्टै पार्टीको अध्यक्ष भएको नाताले, मान्य भएको नाताले उहाँ बुढानीलकण्ठ जाने कुरा, बालकोट जाने कुरामा त उहाँ स्वतन्त्र हुनुहुन्छ। त्यस कारण उहाँ जानुभयो भन्ने बित्तिकै आशंकित हुनुपर्ने, तरङ्गित हुनुपर्ने, उद्वेलित हुनुपर्ने कुनै आवश्यकता छैन। र कमरेड प्रचण्डले भन्नुभएको थियो कि कमसेकम उहाँ जाने बेलामा म जान्छु भनेर उहाँले जानकारी गराउनु भएको थियो र उहाँ जान्छु, जान पाउने कुरा उहाँको आफ्नो अधिकार कुरा हो। त्यस कारण यसलाई समाचारको विषय नबनाऊ भन्ने सन्दर्भमा उहाँले चाहिँ अभिव्यक्ति दिनुभएको, यसलाई अन्यथा नल्याउँ। हस्।
तर यहाँ एमालेलाई आशंका हुने कुरो के छ भने सल्लाहमै जानुभयो, हामी सल्लाहमै काम गर्छौँ अनि तपाईँहरूका सचेतकले, प्रमुख सचेतकले बोल्दा यही ठ्याक्क शब्द यही हो क्या, सल्लाहमै जानुभयो।
ए होइन, होइन
म पनि गएको हो नि बालु के अरे बुढानीलकण्ठ म पनि गएको, उहाँ पनि सल्लाहमै जानुभयो भन्ने।
त्यो होइन, त्यसो होइन, त्यो चाहिँ सचेतकज्यूले के गरी बोल्नु हो म जान्दिनँ। तर के भने सामान्य प्रधानज्यूको कुरा चाहिँ के थियो भने उहाँले मलाई जानकारी दिनुभएको सल्लाह त होइन, म जाँदैछु भन्ने जानकारीसम्म दिनुभएको थियो। त्यस कारण जान पाउनु उहाँको वैयक्तिक स्वतन्त्रताको कुरा हो। त्यो बारेमा हामीले खासै चाहिँ समाचार बनाइराख्नु पर्दैन र चासो पनि लिनु पर्दैन भन्ने सन्दर्भमा दिएको अभिव्यक्तिलाई अन्यथा नलिउँ। धन्यवाद।
तपाईँहरूको पनि आँखा चिम्लेर समर्थन छैन।
हुनै सक्दैन नि। कुनै पनि कुरामा आँखा चिम्लेर, आजको दिनमा पनि हामीले आँखा चिम्लेर समर्थन गर्छौँ र आँखा चिम्लेर विरोध गर्छौँ भने त त्यसको त कुनै अर्थै रहँदैन त।
बजेटलाई है
तर फेरि यस्तो हो नि त, सरकार हो, सरकारमा तपाईँहरू हुनुहुन्छ, सरकारको नीति तथा कार्यक्रम र बजेटको कुरो हो।
समग्र रूपमा त बजेटको स्वागत गरेकै छ, तर बजेटलाई संशोधन गर्नुपर्ने ठाउँ छ, आवश्यक छ, बजेटको सुधार गर्नुपर्ने पाटो छ र त्यसको लागि तयारी गर्नुपर्छ भने त्यो सचेतना त गराउनुपर्छ नि त। जनप्रतिनिधि भएको हैसियतले त, निर्वाचित जनप्रतिनिधिको हैसियतले कमसेकम त्यति पनि गराउन सकिँदैन भने त्यो जनप्रतिनिधिको के काम त?
भनेको यो बजेट लिएर माननीयज्यू आफ्नो निर्वाचन क्षेत्रमा मजाले दिल खोलेर छाती खोलेर जान सक्नुहुन्छ कि सक्नुहुन्न?
आँखा चिम्लेर मात्र। यसो छ, विशेष गरी बजेटले सम्बोधन गर्ने कार्यक्रमहरूका सबै विषयहरूमा त्यो रातो किताब आइ नसकेको हुँदै गर्दाखेरि मेरो क्षेत्रबाट मेरा क्षेत्रका स्थानीय सरकारहरूले अनुमोदन गरेर पठाएका बजेटहरू सम्बोधन भए कि भएनन् भन्ने पाटो त अहिलेसम्म हेर्न पाइएको छैन।
के
आशा छ मेरो क्षेत्रका स्थानीय सरकारहरूले अनुमोदन गरेर पठाएका बजेटहरू, जुन प्रोजेक्टहरू स्थानीय सरकारको हैसियतबाट बनाउन सकिँदैन र यसलाई सङ्घबाट सम्बोधन गर्नुपर्छ भनेर स्थानीय सरकारले मलाई सम्बोधन गरेर पठाएका बजेटहरू मैले अर्थ मन्त्रालयमा समन्वय गरेका पाटाहरू हुन्। हामीले राखेका बजेटका मागहरू एकदमै त्यो राजनीतिसँग जोडेर, भोटसँग जोडेर राखेका छैनन्। स्थानीय सरकारसँग समन्वय गरेर राखेका, स्थानीय जनतासँग समन्वय गरेर राखेका ती मागहरू सम्बोधन भएका छैनन् भनेदेखि किन सम्बोधन भएका छैनन् त्यसको जवाब पनि हामी खोज्छौँ होला र सम्बोधन हुँदै गर्दाखेरि त्यसको कार्यान्वयनको पाटोमा पनि हामी पक्कै पनि ध्यान दिन्छौँ नै। तर मेरो अर्को पाटो, मैले अघि तपाईँहरूले जोड्दै गरेको विषयमा अर्को पाटो छ।
हामीले जुन बाहिरी ऋण लिने पाटो जुन अहिले यतिखेरसम्म हामीले सहुलियत दरमा बाहिरबाट वर्ल्ड ब्याङ्कबाट एडिबीबाट ऋण पाइरहेका छौँ, यसको सही सदुपयोग नगर्दै गर्दाखेरि सधैँभरि यसरी सहुलियत दरमा ऋण प्राप्त गर्न सक्ने अवस्था नरहन सक्छ।
ठिक भन्नुभयो।
नेपाल चाँडै नै कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तरोन्नति हुँदै गर्दाखेरि अहिले पाइरहेको यो सहुलियत दरको ऋण त्यतिखेर नपाउन सकिन्छ। त्यसकारण जहिलेसम्म त्यो ऋण पाइरहेको हुन्छ त्यतिखेरसम्म पाइरहेको ऋणको सदुपयोग गरेर उत्पादन र उत्पादकता बढाउन सक्यौँ भने मात्र हामीले समृद्धिको सपना पुरा गर्न सक्छौँ। तर त्यसरी प्राप्त गर्ने वैदेशिक ऋणबाट पनि हामी आन्तरिक खर्च मात्र धान्छौँ भनेदेखि फेरि कहिले बढ्छ त हाम्रो उत्पादन, अनि उत्पादकत्व कहिले बढ्छ त, समृद्धिको सपना कहिले पुरा हुन्छ त? यो पाटोमा हामीले विशेष ध्यान दिनुपर्छ। यो पाटोबाट अर्थमन्त्रीज्यूलाई सजग गराएका छौँ। तर यो सजग गराउनु भनेको विरोध होइन नि त, एक किसिमको सहयोग पनि त हो, रचनात्मक सुझाव दिँदै गर्दा सहयोग पनि त हो भन्ने पाटोबाट यहाँले बुझिदिनुपर्छ।
अवश्य, एकदम कति राम्रो कुरा गर्नुभयो। अनि सही सदुपयोग हुने सम्भावना त्यो सुनिश्चितता देख्नु भएको छैन अहिलेको बजेटमा पनि।
होइन, यति धेरै प्रभावकारी र यति धेरै त्यो आशा जगाउने बजेट ल्याउँदै गर्दाखेरि स्रोतको सुनिश्चितताको ग्यारेन्टी नगर्दै गर्दाखेरि कतै ती कार्यक्रमहरूले फेरि पनि सार्थकता पाएनन् भने त फेरि पनि त जनतामा भरोसा टुट्छ नि त।
देखाउन र सुनाउनका लागि मात्र।
त्यसकारण यो बजेटको सुरुवातमै हामीले यी विषयहरूमा सचेत गरायौँ भनेदेखि अर्थमन्त्रीज्यू र मैले अघि नै भनेको राष्ट्र ब्याङ्क र राज्यसँग जोडिएका त्यस्ता अर्थविदहरूले यसको व्यवस्थापनको पाटोमा काम गरिदिने बित्तिकै धेरै कुरा सुधार ल्याउन सकिन्छ नि त। त्यसकारण हामीले विरोधको लागि विरोध मात्र होइन र समर्थनका लागि समर्थन मात्र होइन, आँखा चिम्लेर समर्थन मात्र होइन, समर्थन गर्दै गर्दाखेरि यी यी आधारहरूबाट समर्थन गरेका छौँ भनेर भनेका पनि छौँ। धन्यवाद दिँदै गर्दाखेरि एउटा सबैभन्दा महत्त्वपूर्ण पाटो करको पाटोबाट हेर्दै गर्दाखेरि, भ्याटको पाटोबाट हेर्दै गर्दाखेरि त्यो लागू गरेको भ्याटलाई हटाउनु त्यति राम्रो पाटो नमान्न सकिन्छ, तर जनताको भावनालाई पनि त बुझ्नुपर्छ भन्ने पाटोबाट हेर्ने हो भनेदेखि आलु प्याज जस्तो महत्त्वपूर्ण विषय आम नागरिकको दैनिकी चल्दै गर्दाखेरि प्रत्येक नागरिकको भान्सामा पकाउने उपयोग गरिनुपर्ने आलु र प्याजमा भ्याट लगाउँदै गर्दाखेरि भान्साको मूल्य बढेर निकै आक्रान्त भएको अवस्थामा यो सरकारले कमसेकम आलु प्याजमा लागेको भ्याट हटाउँदै गर्दाखेरि आम जनताको अनुहारमा मुहारमा त्यो देखेको खुसीको कारणले पनि त अर्थमन्त्रीलाई धन्यवाद त दिनुपर्छ नि त। तर यसो भन्दै गर्दाखेरि हामीले रेभेन्यू जेनेरेट गर्ने, करका दायराहरू बढाएर रेभेन्यू जेनेरेट गर्ने पाटोमा सरकारले नै राज्यले नै कतै न कतै आत्मविश्वास गुमाएको हो कि र लक्ष्य अनुसार कहिले पनि रेभेन्यू तय गरेको रेभेन्यू त्यो प्राप्ति गर्न नसक्दै गर्दाखेरि हामी फेरि पनि यो समृद्धको यात्रा तय गर्दै गर्दाखेरि कसरी लक्ष्य प्राप्ति गर्न सक्छौँ, यो पाटोमा पनि हामीले विशेष जोड दिनुपर्छ र रेभेन्यूको दायरा बढाउनलाई, रेभेन्यू जेनेरेट गर्नको लागि राज्यले विशेष भूमिका खेल्नुपर्छ। यो पाटोमा हामी कमजोर हुँदै जाँदै गर्दाखेरि फेरि ऋणले मात्र हाम्रो खर्च चलाउँदै गर्दाखेरि त फेरि पनि त राज्य धराशायी हुन नसक्ला भन्न त सकिँदैन नि त। त्यसकारण यो पाटोबाट सचेत गराउँदै गर्दाखेरि आम नागरिकले पनि बुझ्नुपर्ने कुरा हो र सरकारले पनि बुझ्नुपर्ने कुरा हो। रेभेन्यूको जेनेरेट किन भएन त, रेभेन्यूको लक्ष्य प्राप्ति किन भएन त भन्दै गर्दा त्यसको निर्मम समीक्षा गरेको खोइ त। जहिले अधिकांश समय अधिकांश सालहरूमा रेभेन्यू त्यो लक्ष्य अनुसारको रेभेन्यू प्राप्त नहुँदै गर्दाखेरि मुख्य समस्या के हो त भन्दै गर्दाखेरि आम मानिसले र हामीले पनि बुझेको कुरा के हो भने भ्रष्टाचार र भ्रष्टाचारलाई बढावा दिँदै गर्दाखेरि चाहिँ रेभेन्यू लक्ष्य अनुसार प्राप्ति हुन सकेको छैन। उदाहरणको लागि भर्खरै मात्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्दै गर्दा एकजना व्यक्तिलाई मात्र 1 अर्ब बराबरको भ्रष्टाचार गरेको भनेर उसलाई कारबाही प्रक्रिया अगाडि चलाइरहेको छ। याद गर्नुहोस् त, यहाँनिर एउटा व्यक्तिले मात्र जो सार्वजनिक पद धारण नगरिकन बसेको एकजना व्यक्तिले मात्र 1 खर्ब भ्रष्टाचार गर्न सक्छ भने उसलाई सराउन्डिङ इन्भाइरोमेन्टबाट सहयोग गर्ने, राजनीतिक संरक्षण गर्नेहरूले कति भ्रष्टाचार गरे होलान्। अब त्यो एकजना व्यक्तिले 1 खर्ब भ्रष्टाचार गर्न सक्छ भने न्यूनतम पनि 8-10 खर्ब त्यसको वरिपरिबाट भ्रष्टाचार गरेको छैन होला भन्न सकिन्छ त? यो पाटोमा ध्यान दिएको खोइ त। अब 8-10 खर्ब भ्रष्टाचार गर्दै गर्दाखेरि त्यसले राज्यमा पार्ने इम्प्लिकेसन कति ठुलो हुन्छ होला। घटीमा पनि त्यसको 10% मात्र हेर्दै गर्दा पनि 1 खर्बभन्दा बेसीको त्यसको नेगेटिभ इम्प्याक्ट पारेको हुन्छ नि त। जब हामीले भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि प्रयास गर्दैनौँ र त्यसमा दृढता सङ्कल्प प्रस्तुत गर्न सक्दैनौँ तबसम्म हामीले रेभेन्यू जेनेरेट बढाउन सक्दैनौँ भन्ने कुरा त हामीले देखेका छौँ भने यसमा काम गर्न किन ढिलाइ गर्ने त? यो पाटोबाट सोच्नु निकै आवश्यक छ। अझै महत्त्वपूर्ण विषय त के हो भने भ्रष्टाचार र भ्रष्टाचारीहरूले समाजमा एक किसिमको स्टाटस मेन्टेन गर्दै गर्दाखेरि त्यो समाजले कतै न कतै स्वीकार दिएको हो कि जस्तो महसुस भएको छ। भ्रष्टाचार निवारण गर्नुपर्छ भने राज्य मात्र होइन, सरकार मात्र होइन, सरकारका निकाय मात्र होइन, समाजले पनि त्यसलाई तिरस्कार गर्न सक्नुपर्छ, सिक्नुपर्छ। म प्रश्नसँग घाम जत्तङ्गी छर्लङ्ग भएको कुरा तपाईँहरूको यो मिडिया मार्फत के भन्न चाहन्छु भने नेपाल सरकारको बहालमा रहेका मन्त्रीहरूको तलब र भत्ताले पनि उनीहरूका छोराछोरीलाई पचासौँ हजार पैसा तिरेर त्यस्ता महँगा विद्यालयमा पढाउन सक्दैन, महँगा गाडी र बङ्गलाहरू अफोर्ड गर्न सक्दैन। तर त्योभन्दा कम तलबमा खाने कर्मचारीले र त्योभन्दा त्यति थोरै त्यो तलब खाइराखेका राजनीतिज्ञ र कर्मचारीहरूले ऐस र आरामको जिन्दगी बिताइराख्दै गर्दाखेरि ठुल्ठुला बङ्गला र लग्जरी गाडी चढ्दै गर्दाखेरि अरबौँको सम्पत्ति एक वर्षमै जोड्दै गर्दाखेरि पनि समाजले त्यसलाई सहजै स्वीकार्छ भने फेरि पनि हामी भ्रष्टाचारको विरोध गरेर हामी कहाँ पुग्छौँ त? त्यसकारण समाजले नै भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध तिरस्कारको कारबाही चलाउने हो भनेदेखि हामी चाँडो त्यो गन्तव्यमा पुग्न सक्छौँ। तब मात्र राज्यले प्राप्त गर्नुपर्ने रेभेन्यू जुन विकास खर्चको लागि समृद्धि प्राप्तिको लागि चाहिने जुन आयको स्रोत हुन्छ तब मात्र हामी स्रोत सुनिश्चित गर्छौँ। यो पाटोबाट चाहिँ मैले बेसी जोड दिएको छु। र अझै छुटाउनु नहुने कुरा, यतिखेर नेपाली कङ्ग्रेस निकै लामो समय सरकारमा र यो विगतको 33 वर्षमा निकै लामो समय सरकारमा रहँदै गर्दाखेरि आफैले गर्न नसकेको कुरा, तर पूर्व कानुन मन्त्रीज्यू धनराज गुरुङले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनु भएको छ यो सम्मानित सदनमा। मैले के पनि अनुरोध गरेको छु भने सभामुख मार्फत 2047 सालभन्दा पछाडि सार्वजनिक पद धारण गरेका नेपाल सरकारका कर्मचारी र राजनीतिज्ञ सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर उहाँले राखेको त्यो प्रस्ताव छलफलमा ल्याइनुपर्छ। तब मात्र हामीले काहीँ न काहीँ कतै न कतै थोरै भए पनि भ्रष्टाचार विरुद्धमा कारवाही प्रक्रिया अगाडि बढाउन सक्छौँ कि। म धन्यवाद पनि दिन चाहन्छु नेपाली कङ्ग्रेसका पूर्व माननीय मन्त्रीज्यूलाई। भलै उहाँहरू सरकारमा हुँदै गर्दा, पदमा हुँदै गर्दा त्यो विरुद्ध कारवाही चलाउन सक्नु भएन, तर सरकार छोड्दै गर्दाखेरि उहाँले राखेको प्रस्तावलाई किन छलफलमा नल्याउनु त? र भ्रष्टाचार विरुद्ध सबै राजनीतिक दल एकजुट भएर किन लागि नपर्ने? मैले यति नै कुरा राखेको छु र यति कुरा राख्दै गर्दाखेरि यसले समग्रमा बजेटको विरोधभन्दा पनि बजेटको रचनात्मक सहयोग र सुधारको पाटोमा काम गर्छ भन्ने आशा लिएको छु। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।